23सम्म हेरिरहेको छु। अब हेरौँ। विष्णु सर, गोल्डमा के छ हजुरको सर? हेर, अब मेजर करेक्सन सुरु भएको हो कि फेरि एकचोटि तन्किन्छ हौ माथितिर?
विष्णु बाबा माथि आउनु त।
म्याक्सिमम गरेछ भने तपाईँको डबल टप बनाउन जाला।
अब त ट्रिपल हुन्छ होला नि होइन विष्णु सर? अस्ति डबल बनाइसक्यो।
अस्ति त अब त्यो डेली बेसिसमा डबल छैन, इन्ट्राडेमा डबल थियो।
ए डेलीमा चाहिँ होइन, ए इन्टरडेमा हो र? एकछिन।
इन्ट्राडेमा हो, इन्ट्राडेमा चाहिँ डबल थियो, डेली बेसिसमा त खासै त्यस्तो देखिएको थिएन। अहिले चाहिँ
डेलीमा चाहिँ एकदम अब डेलीमा चाहिँ अब उयो भनौँ न होइन, डेलीमा त छैन, डेली इन्ट्राडेमा चाहिँ डेलीमा अलिकति न्यारो नै भनौँ त्यसलाई। हो,
अब म्याक्सिमम गरे त्यही नै हो, अदरवाइज 3300को यात्रा हो।
त्यही त। अल्टिमेटली विष्णु सर 26-27तिर आउने कतिको देख्नु भएको छ हजुरले?
छैन, अहिलेलाई छैन। 3300को आसपासबाट, 33देखि 3500को आसपासबाट एकपटक 5500 लैजान्छ फेरि।
ए ल, विष्णु सर आउनु भएको छ, हजुरहरूको के प्रश्न छ भने सोध्नु है दाजु दिदीहरू सबैजना। खै त
ए हजुर, सेवारो सेवारो।
ल
विष्णु सरलाई नमस्कार है।
अब लियोजीलाई तान्नु न।
नमस्कार नमस्कार।
भन्नु त ह्यान्जो सर के भन्दै हुनुहुन्थ्यो?
ए होइन, सर आउनु भएको छ, यसो प्रश्नहरू छ भने गर्नुहोस् भनेको नि
ए म भर्खर छिरेको, म आज खोइ त्यति मैले अध्ययन पनि गर्न भ्याएको छैन है।
होइन।
अब सरले यसो आफ्नो विचारहरू राख्दा त भइहाल्छ नि।
ठिक छ।
अघि एकचोटि भन्दै हुनुहुन्थ्यो सरले 2680सम्मको पोइन्ट कुरा गर्दै हुनुहुन्थ्यो। त्यो पनि ठिकै छ। अब बजारमा अलिकति स्थायित्व होस् भन्ने हो। अब सरले चाहिँ कस्तो देख्नु भएको छ ती कुरापट्टि नै यसो छलफल गर्न पाए राम्रो हुन्छ सरलाई।
अनि तपाईँले क्लाउड लेखेर बादलै बादल भनेको क्लाउड छ, पानी पर्या परै छ, कहाँ जानुभयो क्लाउड? उता रुम हाने।
अब त बिटकोइनमा पनि करेक्सन सुरु भएको होला है विष्णु सर, बिटकोइनतिर?
अनि बिटकोइनमा पनि अब अलिकति 99,000देखि लिएर 94,000सम्मको करेक्सन आउँछ कि जस्तो देखिएको छ।
योचोटि क्रिप्टोमा यो अल्टरनेटिभ कोइन्सहरूमा खासै त्यस्तो चाम देखिएन, के भएको हो खासै? हुन त अब अलिक होइन विष्णु सर, अल्ट कोइन्सहरूको खासै राम्रो पर्फर्म,
होइन, राम्रै बिटकोइनमा चाहिँ तपाईँको सोलाना 5बाट चाहिँ 250 पुग्यो, तपाईँको इथेरियम 1300बाट चाहिँ 4800 पुग्यो, 5000 पुग्यो लगभग लगभग।
तर पनि बिटकोइनको गेनसँग कम्पेयर गर्ने हो भने त इन्सिग्निफिकेन्ट नै हो है, खासै त्यस्तो म्यासिभली। बिटकोइनको लोबाट हेर्ने हो भने त लगभग कति,
होइन, यसमा चाहिँ 75,000बाट सुरु भएको बिटकोइनको र्यालीको प्रोस्पेक्ट्समा हेर्ने हो भने त तपाईँको इथेरियम र सोलानाले आउट पर्फर्म गरेको छ नि।
त्यहाँबाट हेर्ने हो भने त हो, तर ओभरअल दुइटैको लो लागेपछिको गेन हेर्ने हो भने चाहिँ अलिक बिटिसी धेरै सुपेरियर।
अनि यो विष्णु दाइ, यो कति तपाईँको $5 बिलियन भयो नि निभिडिया, मतलब जापानको टोटल मार्केट क्याप सबै जोड्नु होइन, त्यो भनौँ न 5 ट्रिलियन लिएर आउँछ भनौँ। इन्डियाकै भनौँ न, बिएससीको टोटल मार्केट क्याप 5 ट्रिलियन छ, सबै कम्पनी रिलायन्स सबै जोडेर। त्यो त्यहाँ अमेरिकामा एउटै कम्पनी 5 ट्रिलियन डलर युएसडीको भइदियो त एनभिडिया। के हो यो?
अब भइहाल्छ नि, अमेरिकाको इकोनोमी र इन्डियाको इकोनोमीमा आकाश जमिनको फरक छैन त।
होइन, एउटै कम्पनी 5 ट्रिलियन टोटल मार्केट नि मैले
अब इन्डियाको इकोनोमी नै तपाईँको टोटल 5 ट्रिलियनको हो, होइन?
टोटल मार्केट क्याप सबै जोडेर, रिलायन्सदेखि सबै भएभरको कम्पनी जोड्दाखेरि 5 ट्रिलियन पुग्छ मार्केट क्याप डलर।
अँ,
अमेरिकाको एउटै कम्पनी।
त्यही त भने इन्डियाको इकोनोमीको साइजै तपाईँको त्यति नै हो, 5 ट्रिलियन नै हो। अमेरिकाको इकोनोमीको साइज चाहिँ तपाईँको 30 ट्रिलियन हो। त त्यो छ पनि त छ गुणा नि फेरि।
होइन, गुगलहरू पनि छ नि त होइन दाइ कम्पनी, तर गुगल, युट्युब भनौँ, जिमेल भनौँ, तर मिडियाको अति नै बढाएको हुन्छ नि मान्छेहरू।
यस्तो हो कि तपाईँको अब एउटा ठुलो कम्पनी भइदियो, अब मेजर 10वटा 15वटा कम्पनीले नै त पुरा इकोनोमीको त्यो मार्केट क्यापिटलाइजेसन हुन्छ त। त्यो त इन्डियामा पनि त्यस्तै हो। इन्डियामा पनि तपाईँको टपका 10वटा कम्पनी हेर्नुभयो भने 90% मार्केट क्यापिटलाइजेसन तिनैको छ। 90% त होइन, लगभग 70% छ, होइन? त्यो त कुनै कम्पनी एक्सट्रिमली ठुलो, कुनै कम्पनीजहरू सानो साइजको, त्यो त भइरहेको छ नि। इन्डियामा पनि तपाईँ रिलायन्सको हेर्नुहोस्, एचडिएफसी ब्याङ्कको हेर्नुहोस् मार्केट क्यापहरू। अब ओभरअल मार्केट क्यापिटलाइजेसनमा सिग्निफिकेन्ट पोर्सन छ तिनीहरूको।
अमेरिका र चाइना बाहेक त सबै,
के भन्नुभयो?
अमेरिका र चाइनाको बाहेक सबैको जिडिपी भ्यालुले ओभरटेक गर्यो कि, मतलब त्यो म्याड भन्छन् कि अहिले यो त्यति हाइमा पुगेको छ अरे कि मार्केट।
म्याडनेस छ अहिले। अहिले तपाईँले 1929 भन्दा भ्यालुएसन वाइज चाहिँ महँगो भइदिएछ युएसको कम्पनीजहरू। सन् 2000को भ्यालुएसनभन्दा अलिकति तल छ। त सन् 2000को भ्यालुएसन्समा चाहिँ लगभग लगभग टच गरेर त्यसपछि चाहिँ सिग्निफिकेन्ट करेक्सन, लाइक कमसेकम पनि 2008को इन्टेन्सिटीको मार्केट फल चाहिँ आउन बाँकी छ। लगभग 60% इन्डेक्स भ्यालु इरोजन हुन सक्ने सम्भावना छ।
विष्णु सर, यो प्राधिकरणद्वारा यो विद्युत कटौती गरिसकेपछि हाम्रा म्यानुफ्याक्चरहरूमा सम्भावित देखा पर्न सक्ने कुनै चुनौतीहरू छन् होला सर?
म्यानुफ्याक्चरिङ सेक्टरमा अब सटडाउनै गरेर बसिराखेका छन् अहिले।
कम्पनीहरू छन् सर?
कम्पनीहरूले सटडाउन गरेका छन् भने।
एउटा गरेको छ तपाईँको शिवम सिमेन्टले चाहिँ जेनेरेटर छ अहिले,
सटडाउनै गरेको छ दाइ।
हुँ?
अरूको चाहिँ कट अफ नै छ।
30-35वटा सटडाउनै छ कम्प्लिटली। 200 250 50 मेगावाट फ्री छ अहिले इलेक्ट्रिसिटी, बन्दै छ ठ्याक्कै।
एउटा दुईटा कम्पनी चाहिँ सटडाउन अवस्थामै छ सर, उनीहरूले लेबरहरूलाई छुट्टी पनि।
शिवम मात्रै अपरेसनल छ क्या अहिले सिमेन्टको।
उहुँ। अब सधैँभरि सटडाउन त के गर्लान् र, तर चाहिँ अब गभर्मेन्टले चाहिँ केही न केही नेगोसिएसन गर्नुपर्ने हो के।
गभर्मेन्ट पनि खै केही बुझ्न सकिँदैन। अब सबै सबै मान्छेहरू चाहिँ त्यो अब इन्डस्ट्रियलिस्टसँग पनि दुश्मनी पालेर बसेर हुँदैन नि यार। तपाईँको उनीहरूको केही प्रब्लम छ भने ल तिर्ने नै हो, जेन्युन तिर्ने नै बन्छ भने पनि त नेगोसिएसन गरेर 5 वर्षमा तिर भनेर, हरेक वर्ष चाहिँ 20%को दरले तिर भनेर लगाउन सक्छ नि त। केही न केही त संवाद त गर्नु पर्यो नि। त्यो पनि छैन तरिका गभर्मेन्टको, के भन्ने हो।
यो मुद्दा नै 10 वर्ष भइसक्यो सर। 10 वर्ष अगाडिको मुद्दा हो यो। पहिला तिनीहरूलाई पुनरावलोकन आयोगमा टोटल त्यो बिजुलीको बिलको 25% तिर्नु भन्थ्यो क्या।
यस्तो अवस्थामा इन्डस्ट्रीलाई तपाईँको उल्टा।
त्यो पुनरावेदन गर्नु अगाडि 25%सम्म त्यो टोटल बिलको पैसा राखेर पुनरावेदन गर्नु भन्थ्यो। त्यही भएर सिधै अदालत गएको थियो। अदालतले सिधै अदालत आउनु मिल्दैन, त्यो पहिला पुनरावलोकन आयोग नै जाओ भनेर फेरि त्यहीँ फर्काइदिएको थियो। केपी ओलीको पालामा 5%, 25%बाट 5% घटाएर बनाइदिएको थियो क्या तिनीहरूले, त्यो पुनरावलोकन गर्ने, रिभ्यू गर्ने। त्यो गर्दा पनि फेरि गएको थिएँ, अलिअलि जान खोज्दै थिएँ। त्यति गर्दा चाहिँ अहिले फेरि पुरै तिर भनेर आयो नयाँ सरकारको। त्यही हो। 4 वर्ष सर्वोच्च अदालतसम्म पुरै चक्कर मारेर आएको मुद्दा हो क्या यो।
अब तिमीले हेर्दाखेरि सरकारको एटिट्युड हेर्नुहोस्, लगभग लगभग त्यस्तै खालको हुन्छ जहिले पनि। हामीले अरू सेक्टर्सहरूमा अब एकछिनलाई मानौँ यिनीहरू बदमास छन् रे तपाईँको सिमेन्ट इन्डस्ट्रीहरू, होइन त? अरू ठाउँमा पनि त जस्तो ब्याङ्किङदेखि लिएर अरू ठाउँहरूमा पनि त सरकारको बदमासी, सरकारको गुन्डागर्दी देखिराखेका हो नि त हामीले, होइन? त्यही भएर अब हु is right र हु is रङ भन्ने अब त्यो डिटेलमा आफू ठाउँमा नपुग्दासम्म थाहा पाउन सकिएला जस्तो लाग्दैन। हेर्नुहोस्, अब उनीहरूको ब्लेम चाहिँ हामीलाई बिलै पठाएको छैन भन्ने छ। अब त्यो कुरा हो भने त अब फेरि उनीहरूको कन्सर्न चाहिँ जायज हो, तिमीले बिल नपठाउने अनि ब्ल्याङ्केटमा चाहिँ यति तिर्नुपर्छ भनेर लगाइदिन अब सरकारले त्यसरी त त्यो त सिधा गुन्डागर्दी नै हो। अब के हो एक्ज्याक्टली स्टेटस थाहा पाउन नै अब डिफ्रेन्ट डिफ्रेन्ट प्रस्पेक्ट छ, कसैले साँचो बोल्दैन, के हो के हो। अब तर जेसुकै भए पनि कम्पनीजहरूले अल्टिमेटली तिर्नु नै पर्छ भन्ने चाहिँ प्रस्पेक्ट हो भने अब यो धेरै लट्काउनुभन्दा खुरुखुरु तिर्ने, बरु सरकारसँग चाहिँ नेगोसिएसन गरेर हामीलाई अब अहिले नै हामीलाई स्ट्रेस पर्छ, हामी तिर्न सक्दैनौँ, हामीलाई चाहिँ कमसेकम पनि 5 वर्षको एमोटाइजेसन स्किम चाहिँ लिएर आऊ तिमीले, अनि विदाउट इन्ट्रेस्ट एमोटाइज गरेर 5 वर्षमा तिरौँला भनेर मिडल वे चाहिँ निकाल्नुपर्छ कि। त्यो सधैँभरि विवाद राखेर न त तपाईँको त्यो धेरै कुराहरू म्याटर गर्छ नि। तपाईँको सरकारले उनीहरूसँग झगडा गर्दै विवाद गर्दै बस्ने हो कि इन्डस्ट्रीहरूले पनि झगडा गर्दै बस्ने हो कि आफ्नो काम गर्ने हो कि होइन? वे आउट त निकाल्नु पर्यो नि। उनीहरू अर्थतन्त्रका सिग्निफिकेन्ट हिस्सा हुन् नि सिमेन्ट इन्डस्ट्री। त्यो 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 चिजलाई त एक्सेप्ट त गर्नु पर्यो नि। हाम्रो चाहिँ अर्थतन्त्रको पाटो हुन् यिनीहरू भनेर एक्सेप्टेन्स त गर्नु पर्यो त, होइन? त्यो चाहिँ अब सरकार पनि आफ्नो मुडे बलमा छ। के भन्ने हो, नेपालको यस्तै हो हजुर।
हुन त तपाईँको यो कुलमान आएदेखिकै कुलमानले झिकेको हो होइन। कुलमानभन्दा अगाडिकै के छ भने त कुलमानले यहीबाट चाहिँ अलिकति टेन्सन लिइरहेको हो।
राजनीतिको त्यस्तो पनि देखिन्छ, सिधै देखिन्छ। नभए तपाईँ
त्यो त
त्यो त पहिलो
जस्तो
अब
डिसिजनै उसले
त्रासदी हाम्रो देशमा
उनले चाहिँ
त्यो त
यस्तो बेलामा तपाईँको
दुश्मनी नै साधेको जस्तो देखिन्छ के कुलमानजीले।
अलिकति सरकारले छुटसुट यताउता
म तिमीहरूलाई देखाइदिन्छु भने हो के कुलमानजीले दुश्मनी नै साधे हो।
हाइड्रो पावर पर्पेचुअल एनर्जी हो नि त, होइन त?
त्यो त देखाएकै हो नि। नभए हितेन्द्रलाई पहिलो डिसिजनमै हितेन्द्रलाई निकाल्दै निकाल्दै
उम्।
त्यो त दुश्मनी त उसले सिभिल उसले ए मेरो रिपोर्ट तिमीहरूले गलत भन्ने भनेर तँलाई निकालिदिएर सल्लाह गरिदिन्छु भने पहिलेको सल्लाह गरिदिएन पहिलेदेखि क्लियर छ त्यो।
अब मान्छेले हाइली डेकोरेटेड हुन् कुलमान चाहिँ।
अनि व्यापारीको पनि बदनियत नै देखिन्छ। अदालतमा लगेर सिधै ड्यामडुम पार्छौँ, ढ्यासढुस पार्छौँ पैसा खुवाएर भनेर पनि त्यो पनि नियत देखिन्छ क्या। त्यो पुनरावलोकन आयोगमा 25% राख्नुभन्दा त अदालतमै बरु लगेर पेलेरै लाने भनेर लगेको थियो। अदालतले त्यस्तो भइदिएन, त्यही भएर चाहिँ यो गाह्रो भयो।
अब कुलमानलाई पनि चिन्ने मान्छेले राम्रै चिनिएका छन् के। अब त्यो पब्लिकको नजरमा चाहिँ हाइली डेकोरेटेड भनेर ए वा ऊ गरे हुन्। अब कुलमान पनि कुन खेतका मुला हुन् भन्ने कुरा चिन्ने मान्छेहरूले राम्रै चिनिएका छन्।
जोसुकै होस् क्या, सचेतना राख्नुपर्छ जनताले। यो देशको ट्याक्स ऊ नै ठिक छैन क्या, ट्याक्स प्रणाली नै ठिक छैन क्या यो देशको, अलि रिग्रेसिभ नै छ क्या। जस्तो त्यो प्रकाश उसले ल्यायो प्राइभेट त्यो सबैभन्दा वाहियात चिज छ क्या।
रिग्रेसिभ छ, स्टेटले चाहिँ रिग्रेसिभै ट्याक्स प्रणाली छ त्यो। अँ,
त्यसले यति वर्ष हिटाएन नेपालको ब्याङ्किङ, अझै पनि त्यस्तै छ कम्पनीहरू, ठुल्ठुलो कम्पनीहरू, त्यो बोनस बाँड्यो कम्पनीहरू।
अँ।
सिसिटिभी निभाएर त बजेटै कोर्छन् सुब्बाले गर, के भन्ने हो, देश हो हाम्रो, बिर्सिहाल्छन् क्या नेपाली।
अब यतिसम्म भइदिन्छ तपाईँको ब्याङ्कहरूले अलि ह्युज एमाउन्टमा एनपिए बुक गरे भने ट्याक्सले चाहिँ म मान्दिनँ भनिदिन्छ। अब के कुरा गर्नुहुन्छ तिनीहरूको, होइन? अब ब्याङ्कले एनपिए बुक गर्दाखेरि ट्याक्सले मान्दिनँ भनिदिने, होइन? अब बिजनेसम्यानले चाहिँ रिसिभेबल चाहिँ पाउन सकेन र मेरो उठ्नुपर्ने रिसिभेबल चाहिँ उठेन, मैले लस बुक गर्छु भन्दाखेरि ट्याक्सले मान्दिनँ भनिदिन्छ, होइन? यस्तो यस्तो खालको नीतिहरू त हुन्छ हेर्नुहोस्।
मलाई
के भन्ने हो त्यस्तोलाई?
संविधान बन्नु अगाडि भन्दा अलिकति अहिले जस्तो अवस्था थियो क्या, लथालिङ्ग जे पाए त्यही होइन, जसले जे गरे पनि जताबाट चल्थ्यो, त्यसरी नै सबजना चलिरहेको थिए। अब सिस्टममा आउँदै गएपछि चाहिँ अलिकति अब त्यो सिस्टमवालाले पनि आफूलाई चम्काउनलाई राजनीति गर्न त्यो गरेको हुनसक्छ। अब व्यापारी त त्यसै बदनाम छन् नेपालमा, त्यस्तो लाग्छ। अहिले ग्रे लिस्टमा छ यार देश यार सर, के कुरा गर्नु। साउथ अफ्रिका र अर्को कुन देश त निस्कि पनि सक्यो अरे, अस्ति रिभ्यू पनि आएको थियो ग्रे लिस्टको,